नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
संचारकर्मी रवि लामिछाने र युवराज कँडेलले जनताको पक्षमा खरो रूपमा उत्रने बताएका छन्। हिजो संचारकर्मीहरूसँग लामिछाने र कँडेललाई जिल्ला अदालतले धरौटीमा रिहा गरेको थियो। अदालतले लामिछानेलाई 5 लाख र कँडेलसँग 3 लाख रुपैयाँ धरौटी तोकेर रिहा गर्न आदेश दिएको थियो।
अस्मिता भनिने रुकु कार्कीलाई भने अदालतले साधारण तारिकमा रिहा गरेको छ। शालिकराम पुडासैनी आत्महत्या प्रकरणमा गत साउन 30 गते न्यूज 24 टेलिभिजनको कार्यालयबाट नै सञ्चारकर्मीहरु लामिछाने र कँडेललाई प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रहरीले दुई पटक 5-5 दिनको म्याद थप गरेर अनुसन्धान गरेको थियो।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। जनताको पक्षमा झन खरो रूपमा उत्रने संचारकर्मी रवि लामिछाने र युवराज कँडेलको प्रतिबद्धता, संचारकर्मबाट सबैलाई जिम्मेवार बनाउने भनाई।
त्यो साथ र समर्थनलाई एउटा ऋणको रूपमा लिएका छौँ। यस्तो ऋण जसले हामीलाई अब निदाउन दिने छैन
प्रतिनिधि सभाद्वारा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक पारित। विधेयक नबन्दै परिचय पत्र वितरण गरेको भन्दै सांसदहरूको आपत्ति।
राष्ट्रिय परिचय पत्र वितरण परिचय पत्र बनाउँदा कमिसनको पनि खेल भएको थियो।
अध्यक्ष ओली उपचार गर्न विदेश गएपछि अर्का अध्यक्ष पुष्पकमल दाहालको नेकपामा बढ्यो सक्रियता। विश्लेषक भन्छन् सक्रियता भए पनि कार्यशैली भने उस्तै।
पार्टीलाई सिस्टमाइज गराउनका लागि त स्वाभाविक रूपले कुनै पनि संस्थाले अनुशासनको कुरा गर्छ।
रोजगारीका लागि साउदी पुगेका 15 नेपाली अलपत्र, पीडित पक्ष र म्यानपावर कम्पनी आरोप प्रत्यारोपमा वैदेशिक रोजगार विभाग भन्छ छानबिन हुन्छ।
काम गर्थ्यो भने त्यहाँ गइसकेपछि कामदारको भन्दाखेरि जाने मान्छेको पनि जिम्मेवारी हुन्छ।
र भारतको पश्चिम बंगालमा जारी साफ U15 football च्याम्पियनसिपमा नेपाल विजयी, बंगलादेश 4-1 गोल अन्तरले पराजित। हामी निरन्तर न्युजमा छौँ। संचारकर्मी रवि लामिछाने र युवराज कँडेलले जनताको पक्षमा अब झन खरो रूपमा उत्रने बताउनु भएको छ। सोमबार हिरासतबाट धरौटीमा रिहा भएपछि आज भरतपुरमा पत्रकार सम्मेलन गरेर उहाँहरूले जनताले देखाएको माया, स्नेह र आस्थाको कारण आफूहरू सधैँ जनताकै पक्षमा खरो रूपमा उत्रने बताउनु भएको हो। उहाँहरूले आफ्नो जीवनको पहिलो प्राथमिकता पत्रकारिता नै रहेको तर राजनीतिमा पनि विकल्प हुन सक्ने बताउनु भएको छ। उहाँले सञ्चारकर्मबाट राजनीतिक दल र तिनका नेताहरूलाई जिम्मेवार बनाउनु आफ्नो पहिलो प्राथमिकता हुने बताउनुभयो।
रूपमा लिएका छौँ। यस्तो ऋण जसले हामीलाई अब निदाउन दिने छैन र म तपाईँलाई वचनबद्धता प्रकट गर्न चाहन्छु। हामी हाम्रो टिमलाई अझै फराकिलो बनाउनु पर्ने अवस्थामा पुगेका छौँ।
हिजो जुन गतिमा हामी काम गरिरहेका थियौँ, आज यहाँबाट फर्किसके पछाडि टेलिभिजन स्क्रिनमा रवि सर जसरी प्रस्तुत हुनुहुन्छ, पछाडिबाट म जसरी चर्को आवाजमा बोलिरहेको हुनेछु, हाम्रो स्पिरिट त्योभन्दा बढी हुनेछ। हामीमा ऊर्जा थपिएको छ, झन् केही झन् सृजनशील काम गरौँ भन्ने ऊर्जा थपिएको छ हामीमा।
पत्रकार शालिकराम पुडासैनीको आत्महत्या प्रकरणमा 10 दिन हिरासतमा बसेका लामिछाने र 5 लाख र कँडेल 3 लाख धरौटीमा रिहा भएका थिए। संचारकर्मी रवि लामिछाने र युवराज कँडेलको रिहाईको माग गर्दै प्रदर्शनमा पक्राउ परेका 48 जनालाई आज रिहा गरिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक एक नारायण कोइरालाका अनुसार आज बिहानदेखि आफन्तको जिम्मामा उनीहरूलाई छाड्न सुरु गरिएको हो। शालिकराम पुडासैनी मृत्यु प्रकरणमा सञ्चारकर्मी लामिछाने र कँडेललाई गत साउन 30 गते न्यूज 24 को कार्यालयबाट प्रहरीले नियन्त्रणमा लिएपछि त्यसको विरोधमा विगत 12 दिनदेखि चितवनमा प्रदर्शन हुँदै आएको थियो। प्रदर्शनको क्रममा प्रहरीसँग झडप पनि हुन पुगेको थियो।
झडपमा घाइते भएकाहरूलाई रिहा भएपछि संचारकर्मी लामिछाने र कँडेलले अस्पतालमै गएर घाइतेहरूलाई भेट गर्नुभएको छ। हिजो रिहा भएकाहरूको आगामी असोज 5 गते तारिख तोकिएको छ। प्रतिनिधि सभाले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075लाई पारित गरेको छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा गृहमन्त्री रामबहादुर थापाले राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहितको विधेयक पारित गरिएको हो। यसअघि विधेयकमाथिको छलफलमा सहभागी हुँदै सांसदहरूले विधेयक नआउँदै परिचय पत्र बाँड्ने काम भएको भन्दै सरकारको कार्यशैलीले संसदको अपमान गरेको भन्दै आक्रोश पोखेका थिए। सांसदहरूले विधेयक नै नल्याइकन राष्ट्रिय परिचय पत्र वितरण भइसकेको भन्दै यसप्रति सदन गम्भीर हुनुपर्ने धारणा राखेका हुन्।
यो समावेश गरेर राष्ट्रिय परिचय पत्र वितरण गरिन्छ भन्ने त्यो संसदको अवहेलना हो। र अर्को पक्षबाट पनि कुरा उठ्यो र यो राष्ट्रिय परिचय पत्र वितरण परिचय पत्र बनाउँदा कमिसनको पनि खेल भएको थियो र त्यो कमिसन फिर्ता दिनुपर्ने र फिर्ता लिनुपर्ने भएकोले पनि यो विधेयक पारित नगरी नहुने स्थिति आयो भन्ने कुरो पनि आएको छ।
नागरिकता बन्न नसकेका नागरिक राष्ट्रिय परिचय पत्रमाथिको पहुँचमा नपुग्ने भएकाले यसले नागरिकलाई विभेद गरेको सांसदहरूको तर्क थियो। एमाले र माओवादी केन्द्रबीचको एकता पछि बनेको नेपाल कम्युनिस्ट पार्टीमा कार्यकारी नेतृत्वबारे बेला बखत विवाद हुने गरेको थियो। प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओलीले बैठक बोलाउने अधिकार पुष्पकमल दाहाललाई दिएपछि उहाँको सक्रियता र भूमिकाबारे बहस हुन थालेको छ। एक रिपोर्ट।
नेकपामा कार्यकारी नेतृत्वबारे बहस हुन थालेको धेरै भयो। सचिवालय सदस्य वामदेव गौतमले कार्यकारी अध्यक्षको जिम्मेवारी पुष्पकमल दाहाललाई दिनुपर्ने प्रस्ताव नै गर्नुभएको थियो। माधव नेपालले एक व्यक्ति एक पदको विषय उठाएर नेकपामा तरंग नै उत्पन्न गराउनु भएको थियो। हालै प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओली स्वास्थ्य उपचारका लागि सिंगापुर जानुअघि बैठक बोलाउने अधिकार दाहाललाई दिएपछि सक्रियता बढेको बताउन थालिएको छ। अध्यक्ष दाहालले सचिवालय बैठक आफ्नै नेतृत्वमा राखेर पार्टीलाई नै सक्रिय बनाउन खोजेको बताउनेहरू पनि छन्। तर उहाँको सक्रियताले पार्टीकै कार्यशैलीमा ठूलो परिवर्तन नहुने राजनीतिक विश्लेषकहरू बताउँछन्।
व्यक्तिका निजी प्रयत्नले दुईटा व्यक्तिलाई मिलाउने फेरि जुटाउने, जुन तरिकाले मिलाउँछ त्यही तरिकाले फुट्छ फेरि। तर लोकतान्त्रिक विधिले मिलाउनु हो भने त्यो अलि सस्टेनेबल लामो हुन्छ, त्यसले त्यो दिगो धारणा राख्छ, त्यसले दिगो अर्थ राख्छ। तर हाम्रो यहाँ चाहिँ अहिले मिलाउने भन्ने कुरा के छ भने मान्छेका निजी आग्रह, निजी चाहना, निजी दाबीहरूको व्यवस्थापन जस्तो भयो कि पार्टीको अनुशासन या पार्टीका बैठकहरूको कुरा चाहिँ लोकतान्त्रिक विधि मार्फत निर्णय गरेर जाने भन्ने प्रक्रिया अझै पुनर्स्थापित भएको छैन। त्यो पुनर्स्थापित नभइन्जेलसम्म म धेरै आश गर्दिनँ कुनै प्रक्रियाबाट।
अध्यक्ष दाहालको हालैको सक्रियतालाई पार्टीभित्रै पनि खासै उत्साह मानिएको छैन। वरिष्ठ नेता झलनाथ खनालले व्यक्ति मात्र सक्रिय बनेर पार्टी सक्रिय बन्ने आशा गर्न नसकिने बताउनु भएको छ। उहाँले पार्टीको माथिल्लोदेखि तल्लो निकायसम्मलाई सक्रिय पार्नुपर्ने बताउनुभयो।
यो अध्यक्षको मात्रै होइन, सिङ्गो केन्द्रीय कमिटीको सक्रियता बढ्नुपर्छ, सचिवालयको सक्रियता बढ्नुपर्छ, स्थायी समितिको सक्रियता बढ्नुपर्छ।
पूर्व माओवादी नेताहरू भने अध्यक्ष दाहालको सक्रियताले पार्टीलाई चलायमान बनाउने विश्वास राख्छन्।
सामान्यतः पार्टीको जिम्मेवारीको हिसाबले क्रियाशील हुने कुरालाई अन्यथा भन्न मिल्दैन चाहिँ, हैन। निर्णय के हुन्छ, निर्णयको ओरिएन्टेसन कता अगाडि बढ्छ भन्ने कुरा हेर्ने हो। अरू क्रियाशीलतालाई त झनै सकारात्मक ढङ्गले लिनुपर्ने विषय हुन्छ भन्ने लाग्छ। र पार्टी भनेर भनेपछि पार्टीलाई सिस्टमाइज गराउनका लागि त स्वाभाविक रूपले कुनै पनि संस्थाले अनुशासनको कुरा गर्छ, पद्धतिको कुरा गर्छ।
अध्यक्ष दाहालले अर्का अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीचको विवाद मिलाउने, शीर्ष नेता विरुद्ध सार्वजनिक भनाई राख्ने, विरुद्ध कारवाही गर्ने जस्ता केही निर्णय गरेर कार्यकारी भूमिका निर्वाह गरेको संकेत गर्नुभएको बुझ्नेहरू पनि छन्। अर्कोतर्फ ओलीसँग असन्तुष्टलाई आफूतिर तान्ने दाउमा पनि दाहाल रहेको कतिपयको विश्लेषण छ। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। यस वर्ष वर्षायाम सुरु हुनु अघि नै डेंगूको संक्रमण देखिएको छ। गत वर्ष तराईमा मात्र देखिने यो संक्रमण पहाडी जिल्लाहरूको साथै देशभर नै फैलिएको छ। वैशाखदेखि साउनसम्मको 4 महिनामा नै 4000 भन्दा बढी व्यक्तिहरूमा संक्रमण देखिएको हो। अहिले काठमाडौँ उपत्यकाका साथै अधिकांश स्थान डेंगूको जोखिम क्षेत्र भएको चिकित्सकको भनाइ छ। एक रिपोर्ट।
यी हुन् रौतहटको बागमतीकी 21 वर्षीया सुनिता यादव। यादवलाई 81 102 डिग्री ज्वरो आउनुका साथै जोर्नीहरू दुख्ने, टाउको दुख्ने भएपछि परीक्षणका लागि स्वास्थ्य संस्था पुगिन्। परीक्षणको क्रममा उनलाई डेंगू भएको थाहा भयो। अहिले उनी शुक्रराज अस्पतालमा भर्ना नै गरेर उपचार गराइरहेकी छिन्।
सुरुमा फर्स्टचोटि टाउको दुख्ने, ज्वरो आउनेहरू, जिउहरू झमझम गर्ने त्यति नै हो। अनि त्यहाँपछि ल्याएर 2 दिन चौप रौतहटमा राख्यो, चौप हस्पिटलमा। अनि त्यहाँपछि ब्लड टेस्टहरू यताउति गर्दाखेरि अनि त्यसपछि भएन। अनि फेरि अर्को ब्लड टेस्ट गर्दाखेरि अनि डेङ्गु देखायो। डेङ्गु देखाएपछि अनि हामीले 81 काठमाडौँ लिएर आएको।
यादव जस्तै अहिले डेंगूको संक्रमण भएकाहरूको अस्पतालमा भिड नै लाग्ने गरेको छ। अहिले मकवानपुर, धादिङ र काठमाडौँका बिरामीहरू अस्पतालमा उपचार गरिरहेका छन्। अहिले शुक्रराज अस्पतालमा हेटौँडा लगायत विभिन्न जिल्लाबाट डेंगूका बिरामीहरू आउने क्रम जारी छ। डेंगू रोग यस वर्ष वर्षायामभन्दा अगावै सुरु भएको थियो भने अहिले वर्षायाम सकिसक्दा पनि डेंगू रोग देखिन छोडेको छैन। 3 महिनाको अवधिमा शुक्रराज अस्पतालमा मात्र 50 जना भन्दा बढी बिरामी भर्ना नै भएर उपचार गराएका छन्।
भर्ना भएका बिरामीहरू हेर्नुहुन्छ भने हाम्रो डेङ्गुको केसेसहरू आउन थालिसकेपछि 50 जनाभन्दा बढी बिरामी भर्ना भएका छन् भदौ 2 गतेसम्म। ती बिरामीहरूमा डेङ्गी यो हाम्रो मकवानपुर जिल्लाको डेङ्गीका केसेसहरू एकदमै धेरै छन्। विशेष गरेर हाब्रे बेसी 4 का बिरामीहरू धेरै आएका थिए। त्यसपछि हाम्रो यो 9 बिसेका बिरामीहरू, धादिङको 9 बिसेका बिरामीहरू छन् होइन। र सबैभन्दा मुख्य लार्ज नम्बर चाहिँ मोर देन भनौँ न 70-80% बिरामीहरू त हेटौँडाका नै छन्। अन्य बिरामीहरूमा काठमाडौँका बिरामीहरूको सङ्ख्या चाहिँ अनि अलि बढी नै छ।
डेंगूको संक्रमण मुख्य रूपमा पोथी एडिस एजिप्टाई लामखुट्टे र थोरै मात्रामा एडिस एलोपिक्टसले टोकेर हुने डरलाग्दो संक्रमण हो। त्यसैले डेंगू संक्रमणबाट बच्न लामखुट्टेको टोकाइबाट बस्नुपर्छ।
साँझ बिहान धेरै एक्टिभ हुने लामखुट्टेको टोकाइबाट हुने रोग हो। योबाट बच्नको लागि लामखुट्टेको टोकाइबाट बच्नु जरुरी छ। यो लामखुट्टेले साँझ बिहान टोक्ने भएको कारणले गर्दा साँझ बिहान बाहिर ननिस्कने, निस्किनु पऱ्यो भने लामबाउले कपडाहरू लगाएर निस्किने, अनि त्यसपछि आएर घरमा जालीहरू राख्ने होइन, बच्चा बच्ची दिउँसो सुत्छन् भने झुल टाँगेर सुताउने, लामखुट्टेको टोकाइबाट बच्नु पर्यो।
अमेरिका स्थित centre for disease control and प्रिभेन्सनका अनुसार डेंगूले गर्दा शरीरको रगत जम्ने प्रक्रिया अव्यवस्थित हुन्छ र डेंगूले मानिसको मृत्यु पनि हुन सक्छ। डेंगू रोग वर्षायामभन्दा अगावै देखिए पनि वर्षा सकिसक्दा पनि डेंगू रोग देखिरहेको छ र अस्पतालमा डेंगूका बिरामी बढिरहेका छन्। डेंगू नियन्त्रणको लागि वर्षेनी सरकारले करोडौं बजेट छुट्याउँछ, तर डेंगू रोग प्रत्येक वर्ष बढिरहेको छ। यसको लागि डेंगू रोगको लागि सरकारले छुट्याएको बजेट प्रभावकारी देखिएको छैन। क्यामेरामा माधव घिमिरेका साथ रिया भण्डारी, काठमाडौँ।
वैदेशिक रोजगारीको सिलसिलामा साउदी अरब पुगेका 15 जना नेपालीहरू अलपत्र परेका छन्। उनीहरू काठमाडौँको सामाकोशीमा रहेको अल्फारुक ओभरसिज म्यान पावर कम्पनीबाट 2 महिना अघि साउदी पुगेका थिए। एक रिपोर्ट।
अल्फारुक ओभरसिज म्यानपावर कम्पनीले पठाएका 15 जना नेपाली अहिले साउदीको रियादमा अलपत्र परेका छन्। अलपत्र परेका नेपालीहरूलाई गैर आवासीय नेपालीले रकम सङ्कलन गरेर खानाको व्यवस्था गरेका छन्। पीडित पक्षले म्यानपावर कम्पनीले धम्की दिने गरेको आरोप लगाएका छन्।
एक दिनको पनि टाइममा नल्याउने भयो। हुँदा हुँदा अनि पछि उनीहरूले आएर सम्झाउने, धम्क्याउने, सम्झाउने नाममा धम्क्याउने विषयवस्तुहरू राखे, गर्ने भयो गरेर के गर्न सक्छ। अनि उहाँको दाइ हुनुहुन्थ्यो, उहाँ अजित खान भन्ने हुनुहुन्छ अरे।
यता म्यानपावर कम्पनीले भने दिएको काम नगरेको भन्दै पीडितका विरुद्ध विभागमा उजुरी दिएको छ।
काम र स्यालेरी दिलाउने जिम्मा हाम्रो। केटाहरू लेबर काम भनेर पठाएपछि अब त्यहाँ डक्टर भन्ने गयो भने के म डक्टर काम दिने हो र सर? होइन, आफ्नो क्यापेबिलिटी हेर्नु पर्दैन, त्यति जान्ने जबरजस्ती गरेर कसैलाई पठाउन मिल्छ सर?
पीडितहरूमध्ये 2 जना बिरामी परेका छन्। विभागले भने छानबिन गरेर सत्य तथ्य सार्वजनिक गर्ने आश्वासन दिएको छ।
त्यो पाउँदा पाउँदै पनि चाहिँ काम नगर्ने भनेदेखि काम गर्छु भनेर चाहिँ गइसकेपछि कामदारको पनि त के हुन्छ, जाने मान्छेको पनि
जिम्मेवारी हुन्छ उसको।
जिम्मेवारी हुन्छ। त्यसो हुनाले चाहिँ यो कुरा हामी यकिन गराउँछौँ।
मैले अहिले पनि तपाईँलाई के भन्छु सर,
त्यसपछि जुन पक्षको कमजोरी देखिन्छ तदनुरूप के छ किनारा लाग्छ।
हुन्छ।
अलपत्र नेपालीहरूले आफन्त र म्यानपावर कम्पनीलाई आफूलाई नेपाल झिकाउन माग गर्दै आएका छन्। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट दाङीमा शेर्पाको रिपोर्ट।
सबैको आकर्षण विद्युतीय सवारीमा छ। विद्युतीय सवारीमा प्रति किलोमिटर 2 रुपैयाँ 40 पैसा मात्रै खर्च हुने भएकाले विद्युतीय सवारीको प्रयोग बढ्न थालेको हो, जसका कारण नेपालमा इन्धन आयातमा 14% गिरावट आएको छ। एक रिपोर्ट।
नेपालमा अहिले 1000 भन्दा बढी विद्युतीय सवारी साधन सञ्चालनमा छन्। बाँकी सवारी साधन डिजल र पेट्रोलबाट चल्छन्। डिजल र पेट्रोलबाट चल्ने कुनै पनि सवारी साधन 15 देखि 20 किलोमिटर गुड्दा 1 लिटर इन्धन खपत हुन्छ। तर विद्युतीय सवारी साधनमा भने प्रति किलोमिटर 2 रुपैयाँ 40 पैसा मात्रै खर्च हुन्छ, जुन नेपालको लागि फाइदाको विषय हो। यसैले पनि पछिल्लो समय नेपालमा विद्युतीय सवारी आयातकर्ता र प्रयोगकर्ताको आकर्षण बढ्दो छ।
मात्रै इलेक्ट्रिक गाडी कुदाउने वातावरण बनाइदिनु पर्यो सरकारले, चार्जिङ स्टेसन टाइममा राखिदिनु पर्यो, सस्तो ब्याजदरमा लोन दिनु पर्यो, डाउन पेमेन्टको अहिले जुन फेसिलिटी छ त्यसलाई कायम राखिदिनु पर्यो।
इन्धनबाट चल्ने सवारी आयातसँगै पेट्रोलियम पदार्थको आयात पनि नेपालमा बढ्दो छ। इन्धन खरिदमा मात्रै हरेक वर्ष 1.5 खर्ब बढी रकम बाहिरिँदा मुलुकको व्यापार घाटा पनि बढ्दो छ। सरकारले पनि चालु आर्थिक वर्षको बजेट मार्फत विद्युतीय सवारीको प्रयोगलाई प्रोत्साहन गरेको देखिन्छ। मुलुकभित्र विद्युतीय सवारी साधन उत्पादन गर्ने उद्योगलाई 20 देखि 25% सम्म सहुलियत दिन सरकार पनि तयार छ।
तपाईँहरू मुलुकभित्र यस्ता उद्योगहरू खास गरी विद्युतीय सवारी साधनको उत्पादन गर्दै हुनुहुन्छ भने म फेरि दोहोऱ्याउँछु, तपाईँहरूलाई 20-25% संरक्षण दिनको लागि हामी तयार छौँ। कति वर्षभित्र विद्युतीय सवारी साधन उत्पादन गर्ने हो, त्यो गरिरहँदा कति प्रतिशत मूल्य अभिवृद्धि गर्नुहुन्छ, त्यसको आधारबाट तपाईँहरूलाई संरक्षण दिने सम्पूर्ण कानुनी व्यवस्था गर्न सरकार तयार रहनेछ।
भ्रिकुटी मण्डपमा सुरु भएको नाडा अटो सोमा अधिकांशको ध्यान सोकेसमा राखिएका विद्युतीय गाडीहरूले खिचेको छ। अहिले नेपालमा 46,50,000 मूल्यदेखि 65 लाखसम्मका विद्युतीय सवारी छन्। अवलोकनकर्ता पनि विद्युतीय सवारीप्रति आकर्षित भएको पाइन्छ।
नेपालमा अब इलेक्ट्रिकको अहिले एकदम बढ्दैछ होइन। अब डिजल पेट्रोल बाहिरबाट ल्याउनुपर्छ, बाहिर छैन भनेदेखि यहाँ छँदै छैन। अनि त्यस कारणले इलेक्ट्रिकल भयो भनेदेखि त आफ्नो घरमा चार्ज गरेर रातभरि चार्ज गरेर दिनभरि त हिँड्नु सकियो नि, खर्च कम। अनि त्यसको कारणले पनि अब नेपालमा प्रवर कति छ भनेदेखि मान्छेहरू ज्यादा जसो चाहिँ ब्याङ्क फाइनेन्समा लिने हो। अब विद्युतमा अब पर किलोमिटर 1 रुपियाँ जस्तो पर्ला।
विद्युतीय सवारीको बढ्दो प्रयोगका कारण अघिल्ला वर्षहरूको तुलनामा पेट्रोलियम पदार्थको आयातमा 14% कमी आएको तथ्याङ्क सरकारसँग छ। सरकार विद्युतीय सवारीको प्रयोगलाई बढाएर इन्धनको आयातलाई घटाउने कसरतमा छ। तर यसका लागि चार्जिङ स्टेसन निर्माण नभएका कारण साझा यातायातले ल्याएका विद्युतीय बस अहिले थन्किएका छन्। विद्युतीय सवारी साधनका लागि काठमाडौँ उपत्यकाभित्र र बाहिर पनि चार्जिङ स्टेसन निर्माणलाई प्रमुख प्राथमिकतामा राखिए पनि हालसम्म 12वटा मात्रै चार्जिङ स्टेसन सञ्चालनमा छन्। क्यामेरामा अशोक मान्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपालले भारतमा जारी पाँचौं संस्करणको U15 साफ च्याम्पियनसिप फुटबलमा साबिक विजेता बंगलादेशलाई पराजित गरेको छ। समूह चरण अन्तर्गत मंगलबार भएको तेस्रो खेलमा नेपालले उत्कृष्ट प्रदर्शन गर्दै बंगलादेशलाई 4-1 गोल अन्तरले पराजित गरेको हो। कल्याणी रंगशालामा भएको खेलमा नेपालका किशन अधिकारी यादवले 2 तथा सुगन जिमी र प्रदीप लम्सालले समान 1-1 गोल गरेका थिए। यता बंगलादेशका मियाले एक गोल फर्काए पनि पर्याप्त हुन सकेन। खेलको 45औं मिनटमा बराबरीमा सकिएपछि इन्जुरी समयमा केसन अधिकारीको गोलबाट नेपालले अग्रता लिएको थियो। यो जितसँगै 3 खेलबाट 6 अङ्क जोडेको नेपाल तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। उपाधि जित्ने लक्ष्य लिएको नेपालले फाइनल पुग्ने सम्भावना समेत बलियो बनाएको छ। तर नेपालले फाइनलमा स्थान बनाउन अन्तिम खेल जित्नै पर्ने दबाव पनि छ। फाइनल प्रवेशका लागि नेपालले बिहिबार भुटानसँग प्रतिस्पर्धा गर्नेछ। अब इन्टरनेसनल न्युज।
अमेजन रेन फरेस्टमा लागेको आगलागी नियन्त्रणका लागि G7 राष्ट्रले प्रस्ताव गरेको सहयोग रकम ब्राजिल सरकारले अस्वीकार गर्ने जनाएको छ। G7 का सदस्य राष्ट्रले अमेजन रेन फरेस्टमा लागेको आगो नियन्त्रणमा लिनका लागि 22 मिलियन अमेरिकी डलर सहयोग गर्ने प्रस्ताव गरेका थिए, तर ब्राजिल सरकारले सो रकम अस्वीकार गर्ने जनाएको हो। ब्राजिलका अधिकारीहरूले रकम अस्वीकारबारे कुनै कारण भने उल्लेख गरेका छैनन्। ब्राजिलका राष्ट्रपति जायर बोल्सोनारोले फ्रान्सले ब्राजिललाई आफ्नो उपनिवेश जस्तो व्यवहार गरेको समेत आरोप लगाएका छन्। ब्राजिलका रक्षा मन्त्री फेर्नान्डो अजेवेडो इसिल्भाले अमेजनमा लागेको आगो नियन्त्रणमा रहेको बताएका छन्। अमेजन रेन फरेस्टमा लागेको डढेलो र वातावरणीय संकटसँग जुझ्नका लागि 44,000 सैनिक परिचालन गरिएको उनको भनाइ छ। G7ले गरेको प्रस्तावमाथि टिप्पणी गर्दै बोल्सोनारोले चिफ अफ स्टाफ अनयक्स लोरेन्जोनीले सराहनीय भए पनि सो रकम युरोपमा वन विस्तारका लागि बढी सान्दर्भिक हुने बताएका छन्। साथै आफ्नो जंगलको सुरक्षा कसरी गर्ने भन्ने कुरा ब्राजिलले विश्वका कुनै पनि देशलाई सिकाउन सक्ने समेत बताएका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रो ब्राजिलका राष्ट्रपति जायर बोल्सोनारो विरुद्ध आक्रोशित बनेका छन्। आफ्नै श्रीमतीबारे गरिएको अशिष्ट टिप्पणीलाई अनुमोदन गरेको भन्दै राष्ट्रपति म्याक्रोन राष्ट्रपति बोल्सोनारो विरुद्ध आक्रोशित बनेका हुन्। राष्ट्रपति बोल्सोनारोका एक समर्थकले म्याक्रोकी श्रीमती ब्रिगिटबारे एउटा फेसबुक पोस्ट गरेका थिए। सो पोस्टमा ब्रिगिट तथा बोल्सोनारोकी श्रीमती मिसेल बोल्सोनारोको रूप रङको तुलना गर्न खोजिएको बताइएको छ। सो पोस्टमा टिप्पणी गर्दै बोल्सोनारोले पोर्चुगिज भाषामा ठट्टाको शैलीमा उनलाई नहोच्याउ भनेर लेखेका थिए। बोल्सोनारोको टिप्पणीका सम्बन्धमा म्याक्रोले सो टिप्पणी अत्यन्त अशिष्ट र दुखद भएको बताएका छन्। राष्ट्रपति बोल्सोनारोले आफ्नी श्रीमतीबारे निकै अनादरपूर्ण कुरा गरेको भन्दै ब्राजिलका जनताप्रति आफ्नो उच्च सम्मान भएको र ब्राजिलले चाँडै उपयुक्त राष्ट्रपति पाउने आशा राखेको समेत उनले बताएका छन्। फ्रान्समा जारी G7 को बैठकमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच भेटवार्ता भएको छ। कश्मीर सम्बन्धी धारा 370 खारेज भएपछि ट्रम्पले भारत र पाकिस्तानको बीच मध्यस्थताको प्रस्ताव राख्दै आएका छन्। सोही कारण भारत र अमेरिका बीच असहज जस्तो अवस्था देखिए पनि दुई देशबीच भएको भेटवार्ताले वातावरण सहज बनाएको बताइएको छ। मोदीले पछिल्लो समय भारत र पाकिस्तान मिलेर समस्याको समाधान गर्ने र यसमा तेस्रो पक्षको मध्यस्थताको जरुरी नरहेको समेत बताएका थिए। मोदीको सो भनाइमा ट्रम्प पनि सहमत देखिएको जनाइएको छ।
हामी निरन्तर न्युजमा छौँ। अब अनुला महर्जनका साथमा 24 फटाफट।
जनताको पक्षमा झन खरो रूपमा उत्रिने सञ्चारकर्मी रवि लामिछाने, युवराज कँडेलको प्रतिबद्धता, सञ्चारकर्मबाटै सबैलाई जिम्मेवार बनाउने भनाई। आत्महत्या दुरुत्साहन सम्बन्धी व्यवस्थाको प्रष्टीकरण आवश्यक रहेको सरोकारवालाको निष्कर्ष, आरोप लगाएकै भरमा दोषी नहुने पूर्व प्रधान न्यायाधीश कार्कीको भनाई। सिंगापुरमा उपचारार्थ प्रधानमन्त्री केपी शर्मा ओलीको आज तेस्रो पटक प्लाज्मा फेरेसिस गरिँदै एन्टिबडी हटाउन प्लाज्मा फेरेसिस गरिँदै। भिडियो कन्फरेन्स मार्फत बसेको मन्त्री परिषद बैठकप्रति काङ्ग्रेसको आपत्ति, अधिकारको दुरुपयोग भएको ठहर। नेता विरुद्ध बोल्न नपाइने नेकपा निर्णयलाई सहज रूपमा बुझ्न प्रवक्ता नारायण काजी श्रेष्ठको आग्रह, व्यक्तिगत टीका टिप्पणी सार्वजनिक रूपमा नगर्न सुझाव। प्रहरीको निगरानीमा रहेका चोरीका अभियुक्त हतकडी फुकालेर फरार, प्रहरीलाई कारबाही गरिने। भ्रमण वर्षलाई सघाउने उद्देश्यका साथ 13औं संस्करणको काठमाडौँ म्याराथन पुस 5 गते हुने म्याराथन मार्फत विदेशी पर्यटकलाई नेपाल भित्र्याउने उद्देश्य। प्रदेश 1मा कर्मचारी भर्नाको बाटो खुल्यो। मंगलबार प्रदेश 1 सभाबाट प्रदेश लोकसभा आयोग सम्बन्धी विधेयक बहुमतले पारित। चट्याङ लागेर ओखलढुङ्गामा एक वृद्धको मृत्यु, घर जल्दा 1,60,000 बराबरको क्षति।
निरन्तर उकालो लागेको सुनको मूल्यमा आज 900 रुपैयाँले गिरावट, 72,600 रुपैयाँमा कारोबार। चाँदीको मूल्य भने स्थिर। इटालियन सिरी ए फुटबलमा इन्टर मिलानको विजयी सुरुवात, रोमेलु लुकाकुले सिरी एमा डेब्यू गोल। भारतमा जारी पाँचौं संस्करणको अन्डर 15 साफ च्याम्पियनसिप फुटबलमा नेपाल विजयी, बङ्गलादेश 4-1 गोल अन्तरले पराजय। भारतसँग आणविक युद्ध हुन सक्ने पाकिस्तानी प्रधानमन्त्री इमरान खानको चेतावनी, आणविक युद्ध कसैले जित्न नसक्ने भनाई। र G7 को बैठकमा भारतका प्रधानमन्त्री मोदी र अमेरिकी राष्ट्रपति ट्रम्प बीच भेटवार्ता, कश्मीरका कारण असहज देखिएको सम्बन्धमा सुधार।
अब एउटा रोचक प्रसङ्ग। पार्क भन्ने बित्तिकै हरियाली सहितको फराकिलो ठाउँ भन्ने कल्पना गरिन्छ, तर पोर्टल्यान्डमा एउटा यस्तो पार्क छ जुन मात्र 452 इन्चको छ। यो हेरौँ।
सानो पार्क हो यो। यो पार्कले कीर्तिमान समेत बनाएको छ। मात्र 452 इन्चको क्षेत्रमा निर्मित पार्कको नाम मेल एन्स पार्क हो। पोर्टल्यान्डको ओरेगनमा निर्मित यो पार्कले सन् 1971मा विश्वको सबैभन्दा सानो पार्कका रूपमा गिनिज बुकमा दर्ता भएको थियो। दोस्रो विश्वयुद्धका योद्धा तथा पत्रकार डिक फागनको कल्पना तथा सृजनाको रूपमा रहेको यो पार्कलाई पोर्टल्यान्डको मनोरञ्जन विभागले निर्माण गरेको हो। सन् 1948मा बनाइएको यो पार्कमा विभागले एक आधिकारिक साइनबोर्ड स्थापित गरेको छ। मानिसहरूलाई दुनियाँको यो सबैभन्दा सानो कीर्तिमानी पार्कका बारेमा चिनाउने सरकारको उद्देश्य छ।
अब 24 वेदर। प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। जनताको पक्षमा झन खरो रूपमा उत्रने सञ्चारकर्मी रवि लामिछाने र युवराज कँडेलको प्रतिबद्धता, सञ्चारकर्मबाटै सबैलाई जिम्मेवार बनाउने भनाई।
साथ र समर्थनलाई एउटा ऋणको रूपमा लिएका छौँ। यस्तो ऋण जसले हामीलाई अब निदाउन दिने छैन।
प्रतिनिधि सभाद्वारा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक पारित। विधेयक नबन्दै परिचय पत्र वितरण गरेको भन्दै सांसदहरूको आपत्ति।
राष्ट्रिय परिचय पत्र वितरण परिचय पत्र बनाउँदा कमिसनको पनि खेल भएको थियो।
अध्यक्ष ओली उपचार गर्न विदेश गएपछि अर्का अध्यक्ष पुष्पकमल दाहालको नेकपामा बढी सक्रियता। विश्लेषक भन्छन् सक्रियता भए पनि कार्यशैली भने उस्तै।
पार्टीलाई सिस्टमाइज गराउनका लागि त स्वाभाविक रूपले कुनै पनि संस्थाले अनुशासनको कुरा गर्छ।
रोजगारीका लागि साउदी पुगेका 15 नेपाली अलपत्र। पीडित पक्ष र म्यानपावर कम्पनी आरोप प्रत्यारोपमा वैदेशिक रोजगार विभाग भन्छ छानबिन हुन्छ।
काम गर्थ्यो भनेर चाहिँ गइसकेपछि कामदारको पनि त के हुन्छ, जाने मान्छेको पनि जिम्मेवारी हुन्छ।
र भारतको पश्चिम बंगालमा जारी साफ अन्डर 15 फुटबल च्याम्पियनसिपमा नेपाल विजयी, बंगलादेश 4-1 गोल अन्तरले पराजित।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेल मार्फत न्यूज 24 को हेल्पडेस्कमा आफ्ना समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।